प्लिज समय भइदिनु सरहरू, समय नपराइदिनु सरहरू।
गोली हाने पनि के मर्छ नि, हजारले मरिन्छ गोली पनि गर्ने
आफ्नो संसदलाई बचाउने, अपराधीलाई बचाउने, मुद्दा भिरेका आफ्नो यो गठबन्धनको सरकार बनेको छ नि, अपराधीहरू जोगाउन र आफू जोगिनको लागि यो गठबन्धनको सरकार बनेको छ भने यस्तो सरकारले देश चल्दैन। त्यसैले हामीलाई राजा चाहिएको।
भित्र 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 आऊ, भित्र आऊ। अब रोक्न सक्दैन सुरक्षाकर्मीले।
प्रहरीलाई पनि यहाँ उपस्थित नागरिकहरूलाई साइड लगाउन हम्मे हम्मे परिरहेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। प्रहरीको एउटा भ्यानलाई पास गराउन पनि प्रहरीलाई निकै गाह्रो परिरहेको यो अवस्था देख्न सक्नुहुन्छ। र यतातिर देख्न सक्नुहुन्छ प्रहरी प्रकारको सुरक्षा घेरा छ। एयरपोर्टको गेट बाहिर पनि निकै बाक्लो मात्रामा सुरक्षा कर्मीहरू परिचालन गरिएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सिटी पुलिस लगायतका जत्थाहरू यहाँ तैनात गरिएको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ।
सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल आमा के भन्छन्? नेपाल आमा के भन्छन्? गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोरहरू होसियार, होसियार, होसियार। नेपाली जनता उठ्दैछ, उठ्दैछ, उठ्दैछ। नेपाली जनता उठ्दैछ, उठ्दैछ, उठ्दैछ। चोरहरू होसियार, होसियार, होसियार। होसियार, होसियार।
आफ्नो संसदलाई बचाउने, अपराधीलाई बचाउने, मुद्दा भिरेका आफ्नो यो गठबन्धनको सरकार बनेको छ नि, अपराधीहरू जोगाउन र आफू जोगिनको लागि यो गठबन्धनको सरकार बनेको छ भने यस्तो सरकारले देश चल्दैन। त्यसैले हामीलाई राजा चाहियो।
जस्तो उहाँले के भन्नुभएको छ थाहा छ? निर्मल निवास, जनताले निर्मल निवास घेरे के हुन्छ, आउनु पर्यो, चुनावै लडेर आउनुहोस्, यदि तपाईँलाई मन छ भने उहाँले भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ भन्नुहोस् न।
हामी तिनीहरू के तिनीहरूले राजालाई हटाउनको लागि चुनाव लडेका हुन्? आज चुनाव राजालाई लड्न भनिराखेका छन्। यदि नैतिकता छ भने तत्कालीन 7 राजनीतिक दलसँग, तत्कालीन 7 राजनीतिक दलसँग 5 बुँदे सहमति भएको छ। 4 बुँदामा के लेखेको छ भने राजतन्त्र युग युगसम्म रहिरहनेछ। 5 नम्बरमा के लेखेको छ भने माथि उल्लेखित बुँदाहरू एक आपसमा इमान्दारीपूर्वक निभाउनेछौँ भनेर लेखेको छ। राजा कहाँ हटेको छ? युग युगसम्म राज संस्था रहिरहनेछ भन्नुको अर्थ के हो? यो कुरा हामी तपाईँ हामीले
तर उहाँले भनेको जनताको छोरो आज राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, हामीले ल्याएको व्यवस्था उन्नत व्यवस्था, विश्वमा कहीँ नभएको व्यवस्था हो भनेर उहाँले भन्नुभयो नि त।
अनि 100वटा हजारवटा 36,000 राजा पाल्नुभन्दा त एउटै राजा पाल्ने क्षमता भएको हाम्रो देश हो। हामी यो 36,000 राजालाई पाल्ने क्षमता छैन। ऋणको भारी बोक्ने हाम्रोमा हैसियत छैन र हाम्रो दिनदिनै रेमिटेन्सको पैसाले हामी यो नेताहरूलाई पाल्न सक्दैनौँ भन्ने हेतुले आज नेपाली जनता, यो के हो, नेपाली जनता होइन, नेपाली जनताहरूको आवाज उठेको छ। यो
आज ग्रे लिस्टमा पर्यो देश, भोलि ब्ल्याक लिस्टमा पर्छ, तर राजनीतिक दलका नेतालाई चेतना छैन। त्यसो भए
उनीहरूलाई चेतना छैन, तिनीहरूलाई चेतना भइदिएको भए
आज ग्रे लिस्ट कसका कारणले भन्नुहोस्? हिजो राजाको पाला कि अहिलेका गणतन्त्रवादी दलका कारणले?
यो गणतन्त्रवादीहरूले हो। हिजो भइदिएको भए मेरो देशबाट 1975सम्म हाम्रो देशबाट खाद्यान्नहरू के भन्छ निर्यात भयो विदेशमा। आज हामी आयातमा कसरी झऱ्यौँ? उनीहरूले बनाएका होइनन्। यो कुरा तपाईँ हामी सबै नेपाली जनताहरूले मनन गर्नुपर्नेछ।
जस्तो दिदी तपाईँ पूर्व एमालेमा रहनुभयो, सांसद पनि हुनुभयो, दुर्गा प्रसाई अहिले चर्चामा हुनुहुन्छ, उहाँ पनि एमाले सबैभन्दा बढी माया गर्नेकोलाई केपी बा भन्दै सबैभन्दा बढी भजन गाउने नै उहाँ हुनुहुन्थ्यो। तर तपाईँहरूमै किन अहिले अब राज संस्था चाहिन्छ, राजा चाहिन्छ भने युटर्न एकाएक हुनुपर्ने अवस्था केपी शर्मा ओलीमा के देख्नुभयो?
मैले पनि केपी शर्मा ओलीले राष्ट्रवादी हुन्, राष्ट्रताको लागि लड्नुहुन्छ, राष्ट्रताको लागि लड्नुहुन्छ। जस्तै।
यो हेर्नु त बाटो छेकेको के हो यो?
होइन होइन, बाटो छेकेको होइन,
हेर्नु कतिले दुःख पाए, फेरि देश अशान्ति, फेरि देशलाई अशान्त बनाउन तपाईँहरू लागि पर्नु भएको छ, किन नभन्ने भन्नु त?
हामी बाटो छेकेको होइन। तपाईँ के केपीको मान्छे हो क्या हो?
यो बाटो हेर्नुहोस् त, बाटो,
अनि केपी मान्छे तपाईँ?
यो बाटो के हो त यो भन्नुहोस् त?
यो बाटो पनि जनतालाई राजा ल्याउनलाई फुलमाला गुच्छा दिन आएको हो, स्वागत गर्न आउँदाखेरि अहिले तपाईँ हामीलाई त भित्र जान दिने भने यही हो।
ल होइन, सर्वसाधारणले दुःख पाउनु होइन, तपाईँहरू सबै सर्वसाधारणलाई दुःख दिने गरेको के हो त यो भन्नु?
होइन, हामीले सर्वसाधारणलाई दुःख दिन खोजेको छैन, गरेको के भने स्वागत गर्नका लागि मात्रै आएको हामी। ल,
अब बस चल्न पाएन भने सर्वसाधारणले कति दुःख पाए?
हामीले आन्दोलन गरेको दिन, यो गणतन्त्रको पत्ता साफ हुन्छ। केपी भाइसक्नुभयो, सेरे भाइसक्यो, गगने भाइसक्यो, सबै भाइसके। यी दलाली विदेशीका दलाली हो नि, यी दलाली भाग्दैछन्, हाम्रो राजा आउँदैछन् देश बचाउने भने राजा आऊ देश बचाऊ, दुर्गा आऊ जनता बचाऊ भनेर हिँडेको मान्छे हो।
यो राजालाई छेकेको बाटो बन्द गरेर
होइन, राजा आउने साथ त छोडिहाल्छौँ नि हामी, छोड्छौँ।
जनतालाई चाहिँ बाटो नछोड्ने होइन, सर्वसाधारणका गाडीहरू रोकिए,
होइन, जनतालाई बाटो छोड्नुपर्छ, होइन, जनतालाई बाटो छोड्नुपर्छ।
तपाईँका राजा हेलिकप्टर चढेर जालान्, यी सर्वसाधारण त्यो बाटोमा कसरी यात्रा गर्छन् भन्नु?
ए बाबा, होइन, हेलिकप्टर राजाको दरबारमा राख्ने ठाउँ छ।
यसको जवाफ दिनु। फुटपाथमा बस्नुहोस् न तपाईँहरू, फुटपाथमा बस्नुहोस् न, साइड साइडमा बाटो छोड्नु।
हामीले फुटपाथमा त बसौँ भने आह्वान गरेकै छौँ हामीले त, सबैलाई बसौँ भने त सम्पूर्ण तपाईँको मिडिया मार्फत सबै हामी देशभक्त देशप्रेमीहरू
अनि हेर्नुहोस् त,
12 बजेबाट हामी आफ्नो शान्तपूर्वक बसिरहेको थियो है।
सबैलाई बाटो सुन्नु।
तर प्रशासनले चाहिँ, तपाईँको
राजालाई खुसी पार्ने नाउँमा जनतालाई दुःख दिन आउनु भयो
होइन होइन,
प्रशासनले चाहिँ
बाटो छेकेर।
प्लिज, होइन यो
किन हामीलाई साइड लगाइरहेछ, किन हामीलाई एयरपोर्टबाट
बाटो के हो भन्नु
मेसेज अन्त नलाउनुहोस्।
हटाइरहेछ?
बाटो किन यो डिस्टर्ब भयो, सर्वसाधारणले किन दुःख पाए?
होइन होइन, सर्वसाधारण हामीले दुःख दिन खोजेको होइन, तर आजको कार्यक्रमलाई चाहिँ नि अन्त बाटो छ नि त, अरू बाटोबाट जान मिल्दैन।
डिस्टर्ब, हामीले बाटो डिस्टर्ब गरेको छैन, हामीले बाटो डिस्टर्ब गरेको छैन। तर प्रशासनले चाहिँ
तपाईँले यहाँ मात्रै छेक्यो भन्न मिल्छ?
बसाइरहेको छ, किन हाम्रो एयरपोर्टको बाहिर गेट बाहिर हामीलाई किन बसिरहन दिनु भएन?
खबरदार, 12 भाइका पत्रकारहरूलाई भन्छु, तपाईँ 12 भाइमा पर्नुहुन्न, त्यसो भएर तपाईँले राम्रो मेसेज दिनुहोस्।
किन यो नेताहरूले बनाएको एयरपोर्ट हो यो?
हामीले भनेको व्यवस्था र अवस्था फाल्ने हो, यो गणतन्त्र ढाल्ने हो, राज संस्था स्थापना गर्ने हो, जनताले चुनेको प्रधानमन्त्री हामीले ल्याउने हो भन्ने कुराको जगजाहिर भएर आज
अब खुलासा गरिदिनुहोस्।
हजुर
दुर्गा प्रसाईले झुटो दाबी गरे मेरा कार्यकर्ताहरू हुन् सबै भनेर, राप्रपाले भन्छ आफ्नो हाम्रो भनेर, अन्यले भन्छन् हाम्रो भनेर, यो हो चाहिँ कसको हो?
देखेँ त, यो हो स्फूर्त रूपमा भन्छु मैले, हामी मासु भातमा बिकेर आएको हाम्रा जनता होइन। एउटा कुरा खुलासा। अर्को खुलासा, हामी कसैको दलाली होइनौँ, हामी कसैको विदेशीको पैसा ल्याएर खाएर आएका होइनौँ। हामी स्फूर्त रूपमा हामी यो देश बचाउनुपर्छ, यो धर्म बचाउनुपर्छ, यो गुठी बचाउनुपर्छ र हाम्रा आमा दिदीबहिनीहरू लुटिएका छन्, यो बचाउनको लागि यो देशको एउटा कुमार बस्नेतले एउटा देशको लागि कन्ट्रिब्युसन गर्ने हिँडेको। हामीले राजा आऊ देश बचाऊ, प्रत्यक्ष जनताले चुनेको प्रधानमन्त्री चाहियो भनेर हामी आएको सडकमा।
अनि तपाईँ जनताको करबाट पेन्सन खाने होइन, अनि सरकार विरुद्ध यसरी पूर्व राजाको पक्षमा आन्दोलन गर्ने, तपाईँको पेन्सन रोक्का किन गर्नु नपर्ने सरकारले?
कसरी? प्लिज प्लिज तपाईँलाई भन्छु म तपाईँको पैसा खाएको होइन, देशले उठेको होइन, तपाईँ पत्रकारको पैसा दिएर खाएको होइन, मैले जनताले उठाएको करले यो पुलिस प्रशासनदेखि लिएर हरेक मान्छेले पालिएको हुन्छ हो।
कसको जनताको पैसा खानु भएन? कसको
अर्को कुरो हामीले भनेको,
कि पेन्सन खान छोड्नुहोस् कि आन्दोलनमा आउन छोड्नुहोस्, तपाईँ दुईटामा एउटा गर्नु पर्दैन।
म पेन्सन पनि खान्छु, आन्दोलन पनि आउँछु। किन आउँछु? म हिजो 22 वर्ष रगत र पसिना बगाएर यो देशलाई कन्ट्रिब्युसन गरेको छु। त्यसो भएर मेरो पेन्सनलाई कसैले दाबी गर्न सक्दैनन् भन्ने कुरा बुझ्नु न तपाईँले।
अनि हिजो गणतन्त्रका लागि आन्दोलितहरूको त जागिरै खाएको थियो नि त होइन र? त्यस बेलाको सत्ताले तपाईँहरूको पेन्सन पनि नखानु,
होइन, मेरो पेन्सन खानको आधार के त? एक दुई भन्नु त, आधार भन्नु।
व्यवस्था विरुद्ध तपाईँ राज्यको तलब खाने, व्यवस्था विरुद्ध आन्दोलनमा आउने, त्यो मिल्छ?
अनि हिजो दिनमा उनीहरूले के गरेको थिए? उनीहरूले आन्दोलन गर्दा गणतन्त्रवादीहरूले गर्दा के भएको थियो
त्यतिखेर त जागिर खोसुवा भयो नि।
होइन? कसैले खोसिए, कसैले के गरियो, तर मैले भनेको छु नि, म त स्पष्ट रूपमा मैले आफूले पेन्सन पकाएर, मैले दुःख गरेर रगत र पसिना बगाएर आज एउटा परिवर्तनको लागि।
नगरपालिका 1 नम्बर वार्ड, नाम मनिर आलम।
नाम? तपाईँ मुस्लिमबाट हुनुहुन्छ, राजा चाहियो भनेर यहाँ आन्दोलन आउनु भएको छ। हिन्दू राष्ट्र नेपाललाई चाहिन्छ?
राजा चाहिन्छ हजुर, राजा भयो भने झन् राम्रो, हामीहरूको केही प्रब्लम हुँदैन, केही अप्ठ्यारो हुँदैन हजुर। लेकिन यो नेताहरू छ नि, यो नेताहरू गर्दाखेरि हामीहरू धेरै प्रब्लममा जान्छौँ। किनकि इन्डिया उताबाट हेर्नुभयो हामी कति छु, यति मात्र छु। यहाँ भावना छैन, हामी नेपाली दाजुभाइमा भावना छैन, हिन्दू मुस्लिमको भावना छैन। लेकिन तराईमा जुन छ नि, इन्डियाले उचालिरहेछ, यहाँ विवाद गराऊ, लडाइँ गराऊ, त्यस्तो यहाँ हुँदैन। हिन्दू राष्ट्र जसरी पनि चाहिन्छ।
संविधान नेता पालक संविधान हो।
हजुर,
नेता पालक संविधान भएर दल नेता सीमित मान्छे जो उसँग खाएर बाँच्या छ उनीहरू मात्रै छ, सबै दलका मान्छेहरू राजातिर ढल्किसकेछ।
राजाले जनतालाई दुःख दिएको कारणले गर्दाखेरि राजा फाल्यौँ भन्ने एउटा तबका छ।
त्यो चाहिँ वाहियात कुरा हो। त्यो चाहिँ इन्टरनेसनल ग्रान्ड डिजाइनको तहत हो। Indo Christian plus western क्रिस्चियनले चाहिँ त्यो ल्याएको त्यो सब हो। त्यो
अब राजा आइसके पछाडि चाहिँ देशमा के हुन्छ, तपाईँले के बुझ्नु भएको छ?
राजाले आएपछि देशमा चाहिँ राजनीति स्थिरता हुन्छ, आर्थिक विकास हुन्छ, सुशान्ति हुन्छ, विकास हुन्छ, सब कुरो हुन्छ।
यहाँका दलित, यहाँका उत्पीडित, यहाँका गरिबको पक्षमा राजाको चाहिँ एजेन्डा के छ?
दलित गरिबको पक्षमा त राजाले महेन्द्र सरकारले नै 2021 सालमा नै हदबन्दी लगाएर गरिब बाँकी भएको चाहिँ गरिबहरू गुरुवाहरूले मोही काम गरेर दिलाइबक्छ हो। अझै पनि आएपछि त्यसको धेरै चाहिँ प्राथमिकता दिनुहुन्छ। दल जुन चाहिँ थिचोमिचो भइराखेको छ नि त्यो सब चाहिँ राजाले चाहिँ सन्तुलित पारिबक्सिन्छ।
तर जुन एउटा समाजमा एउटा तबका छ जो यो समाजबाट अपेलित तबका, त्यो दलित समुदाय, दलित समुदायलाई राजाले नीति नै बनाएर जातीय छुवाछुत गरे, विभेद गरे, सधैँभरि आफूले शासन गर्नका लागि भन्ने आरोप छ नि, के भन्नुहुन्छ यसमा?
त्यो चाहिँ वाहियात कुरा हो, यिनीहरूले केही गरेको छैन। 2000 के भन्छ
त्यसो भए सती प्रथा हटाउन
2021 सालको संविधानले नै छुवाछुत जाति प्रथा भेदभाव सब समाप्त परेछ। त्यो चाहिँ यिनीहरूले अहिलेसम्म लागू गरेको छैन।
पत्रकारले पढ्दैनन्, हाम्रो युट्युबै थाहा छैन।
त्यो लागू यिनीहरूले गरिराखेको छैन। 2021 सालमा मुल्की ऐनबाट हटाएको हो, त्यो म भनिराखेको छु। महेन्द्र सरकारले नै हटाइबक्छ, यिनीहरू अझैसम्म लागू गर्न सकेका छैन, किताबैमा सीमित राखेको छ, व्यवहारमा उतार्नु पर्यो। राजा आउँदा चाहिँ त्यो कुरा पक्कै चाहिँ व्यवहारमा उत्रिन्छ।
खोज्नुहुन्थ्यो होला नि त। किन यत्रो वर्ष कुर्नु भयो होला उहाँले? उहाँले नि जनताको माग रहेछ भनेर आफ्नो राजगद्दी त्याग्नु भयो नि। तर यहाँ त उहाँले छोड्ने बित्तिकै तपाईँको 100वटा राजा भए, वडामा राजा भए, नगरमा राजा भए, केन्द्रमा राजा भए, प्रदेशमा राजा भए, उनीहरूको मात्रै भयो। सोझा सादा जनताले के पाएन? अब लोकतन्त्र भनेको छ यही हो त। हेर्नुहोस्, प्रहरी दमनै छ।
जस्तो तपाईँ युवा हुनुहुन्छ, भर्खरको देख्नुहुन्छ, तपाईँले खोजेको शासन व्यवस्था चाहिँ के हो देशमा?
शासन व्यवस्था तपाईँको शान्ति हो। हेर्नुहोस्, पहिला शान्ति भयो भने देशमा तपाईँको सबै कुरो मिल्दै आउँछ। अहिले त तपाईँको यिनीहरूको क्रियाकलापले गर्दाखेरि नेपाल भन्ने देश त तपाईँको यिनीहरूले डुबाए। अहिले हेर्नुहोस् नेपाललाई कुन हिसाबमा राखेको छ, नेपाललाई भ्रष्टाचारीको अखडा बनाएको छ भने अस्ति पनि अमेरिकाको प्रेसिडेन्टले पनि भन्नुभएको छ यो कुरामा, नेपालको बेइज्जत गर्ने काम गरेको छ। राजा महाराजाले त बेइज्जत गरेको छैन नि। हिजोको दिनमा राजा महाराजा युएनएसएममा जाँदाखेरि हेर्नुहोस् कतिको सम्मान थियो। अहिले यिनीहरू जाँदा यिनीहरूलाई एउटा सचिव पनि लिन आउँदैन। यिनीहरूको हैसियत कहाँ छ, यिनीहरूले देशको हैसियत कहाँ पुऱ्याए? त्यही भएर हामीले देशको लागि एउटा अभिभावक चाहिन्छ भनेर मात्र हामीले राजा आवश्यक।
यहाँ तपाईँहरू धेरै देखिरहेको छ, अलिकति सरहरूसँग कुराकानी गरौँ। जस्तो तपाईँ बोल्नुहुन्छ, यहाँ हामीले अब सडक पनि जाम भएको देखिरहेका छौँ होइन। अब सरकारै एक तरिकाले अलिकति आत्तिको जस्तो पनि देखिन्छ कता कता। यसमा चाहिँ म तपाईँको कुरा लिन्छु। अनि यो चाहिँ अलिकति यहाँ जनताहरूले दुःख पाइरहेको अवस्था पनि छ नि, यो तपाईँहरूको कारण हो कि सरकारको कारण हो यो दुःख पाउनु?
यो दुःख केही पनि होइन, यसलाई
जस्तो यहाँ हिँडेर आइरहेछन्, भक्तपुर हस्पिटल गएर आएँ भन्दैछन्, यता कता कता गएर आएँ भन्दैछन्, तिनीहरूले त दुःख पाएका छन् नि त।
एउटा कुनै पनि काम गर्नुभन्दा पहिला सिस्टम हुनुपर्छ। आजको दिनमा अस्तव्यस्त भएको कारण के हो भनेपछि यो सरकार आत्तिएर हो। जनता स्वफूर्तिले पूर्व पश्चिमदेखिबाट स्वागत गर्न उपस्थित भएको हो, यहाँ अरू केही पनि होइन।
तर यहाँ पेट्रोल बाँडेर यहाँ आएका छन् भन्ने पनि हल्ला छ नि त।
यो सबै भरम हो, यो सबै भरम हो। यो के छ भनेपछि अहिले भरम फैलाएर एउटा गरिखानी खेती भएको छ गणतन्त्रमा। तर हाम्रो देश नेपाल राजा र प्रजाले मिलेको देश हो। पहिलो कुरा हामीले यो बुझ्न जरुरी छ, राजा प्रजाले बनेको हाम्रो देशमा अहिले विदेशी हस्तक्षेप बढेको कारणले गर्दाखेरि, विदेशी हस्तक्षेप धेरै, विदेशी भन्नाले अन्य मुलुकहरूको हस्तक्षेप बढ्दै जाँदाखेरि गणतन्त्रले ल्याएको यो बिउलाई फाल्नको लागि राजतन्त्र नेपाली जनताले खोजेका हुन्।
कसको हस्तक्षेप बढ्यो? को विदेशीको?
यहाँ मिडियामा यस्तो पनि सुनिन्छ कि नारायणीमा सेलाएको राजा आउँछ र, यो कुन शब्दले बोल्नुभएको उहाँहरू, अचम्म लाग्ने के हो कि होइन भन्नु त। मरेको मान्छे जिउँदो भएर आउँछ र राजा ज्ञानेन्द्र के कहाँ हुनुहुन्छ भन्ने यिनीहरूलाई थाहा छैन। यही राजा ज्ञानेन्द्रले त 65 सालमा 5 बुँदे गरेको सहमति माग्न मात्रै खोज्नु भएको, त्यो सहमति दिनुहुने हो भने केही पनि फरक पर्दैन। तर उहाँहरूले त्यो सहमति दिन खोज्नु भएन भने यो त आगोको झिल्का मात्रै हो।
जस्तो तपाईँले भन्नुभयो विदेशी इसाराले अब सरकार चल्यो भनेर, यो सरकारलाई भारत सरकारले चाहिँ अहिलेसम्म पनि समर्थन गरेको छैन र भारत सरकारले नै अहिले ज्ञानेन्द्रलाई उचालिरहेको छ भन्ने पनि एक तरिकाको सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
ज्ञानेन्द्र सरकारलाई कसैले पनि उचालेको होइन, नेपाली नागरिकले नै आइदिनु पर्यो भनेर हारगुहार गरेका हुन्। जस्तै यो उदाहरण तपाईँले पोखरामा देख्नुभयो, बुटोलमा देख्नुभयो, धनगढीमा देख्नुभयो, कहीँ पनि उहाँ एउटा मन्दिरमा जाँदा पनि ल तपाईँ आइदिनु पर्यो सरकार भनेर गएको हुनाले नै आज यो भिड भएको हो। तपाईँको यो कसैले उचालेको छैन।
बुवा हुनुहुन्छ यहाँ, हजुरसँग कुराकानी गरौँ। राजा चाहियो
चाहियो नि, राजा नभए त हुँदै हुँदैन।
किन?
यो देश, यो हाम्रो हिन्दू राष्ट्र नेपाल हो, तपोभूमिको देश हो। यहाँ धर्म, संस्कार, इज्जत, प्रजा सबै राजाले गरेको छ। यो देशको मुलुक हाँकेको राजाले हो, राजा र प्रजा मिलेर बनाएको देश हो यो। पृथ्वीनारायण शाहले, बहादुर शाहले ग्रेट नेपाल बनाएका थिए। हेर्नुहोस्, यिनीहरूले त यो देश बेचेर खाए, नारायणी बेचे, महाकाली बेचे, सबै बेचेर खाइसके। जम्मै हाम्रो अझ राजाले छोड्दाखेरि ऋण कति थियो, अहिले आएर ऋण कति भयो? जन्मदा ऋण
देशमा धन कति थियो, ऋण कति थियो, धन कति भयो नि हुन्छ होला नि त फेरि।
त्यो त यसो हो नि, धन त यहाँ छँदै छैन, जम्मै खाइसके, जम्मै लैसके। यिनीहरूका चाहिँ नि झोले चाहिँ नि पार्टीका झोलेहरूलाई पार्टी भनेर हिँड्नेहरूलाई आफ्ना आफ्ना पार्टीलाई जम्मै धेरै पार्टी भएर आफ्ना आफ्ना पार्टीलाई जोगाएर आफ्ना आफ्ना पार्टीले जति भ्रष्टाचार गरे पनि चुप, त्यसलाई बचाउनको लागि मात्रै हिँडे, देशको लागि कोही पनि हिँडेन, सत्ताको लागि मात्रै हिँडे। यिनले त्यो कुनै जनताको लागि केही पनि गर्न सकेनन्। यिनले जनताको लागि गरिदिएको भए यी आफ्ना आफ्ना दलका नेताहरूलाई क्षेत्रदेखि चाहिँ नि माथिसम्म, वार्डदेखि माथिसम्म यिनीहरूले कति बनाए, कतिवटा राजा बनाए, तिनलाई कति खुवाछन्, यो देशको धुकुटी कसरी सकिएको छ? एउटा प्रान्तमा एक महिनामा 1 अरबभन्दा बेसी खर्च हुन्छ। त्यो कसले बेहोर्ने? एउटा राष्ट्रले चल्ने एउटा सानो मुलुकमा यत्रो टुक्र्याउने, अझ सङ्घीयता भन्ने, सङ्घीयता भन्ने त जोड्ने हो, त्यो टुक्र्याउने होइन नि सङ्घीयता भनेको। यिनीहरूले कस्तो जनतालाई भरम बनाएका छन्?
यिनले भरम बनाएर, भरमको खेती बनाएर राजालाई ग्रान्ड डिजाइनबाट यिनीहरूले चाहिँ नि ब्लेम लगाएर हटाएर अनि यिनीहरूले आफूले हालिमोली गर्न पाइएन भनेर देशमा विभिन्न किसिमको चाहिँ नि रडाको मचाए। 2052 सालदेखि रडाको मचाएपछि त्यो रडाको अहिलेसम्म रडाको चलिसकेको छ।
दोष कसलाई दिनुहुन्छ? यसरी व्यवस्था परिवर्तन भयो, राजतन्त्र हट्यो, ग्रेट अब राजतन्त्र थियो, यो हट्नुमा कसको दोष तपाईँ देख्नुहुन्छ? व्यक्तिगत रूपमा आरोप लगाउनु पर्यो भने
यो जम्मै नेताको दोष हो। अहिले जति पनि ठुला ठुला हालिमोली गरेका नेताहरूको दोष हो, जनताको दोष छैन। जनतालाई जस्तो भुम्रामा लग्यो उस्तै जान्छन्, ब्रेनवास गरिदिन्छन्। हामी पनि नबुझ्ने अनपढ जस्तो गराइदिन्छन् पढेका मान्छेलाई नि।
बिचमा जस्तो गणतन्त्र घोषणा हुँदै गर्दा राजावादीहरू, राज संस्थाहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नामै पनि चेन्ज गर्नु पर्थ्यो, राजाको एजेन्डै छोड्नु पर्थ्यो। अहिले चाहिँ भनौँ न सबैले राजावादी एजेन्डाहरूलाई चाहिँ प्रमुख मानिरहेका छन्। त्यति बेला चाहिँ चुप लागेका, बोल्न नसकेका थिए नि त तपाईँहरूको जुन राजा राजा भन्ने पार्टीहरूको मान्छेहरू त्यति बेला चुप लागेका थिए। आज चाहिँ गणतन्त्र भन्नेहरू चुप लाग्नुपर्ने अवस्था छ। यो अवस्था किन आयो होला?
यो देशको थिति विधि गति र वैदेशिक जाने, तपाईँको एउटा पासपोर्ट लिएर जाँदाखेरि पहिले श्री 5 को सरकार भनेको पासपोर्ट लिएर जाँदाखेरि सलट भन्थ्यो नेपाली गोर्खाली भनेर चिनिन्थ्यो। अहिले हेर्नुहोस् त, नेपालको अस्तित्व, मान मर्यादा, नेपाल भन्ने राष्ट्र राजा महेन्द्रले चाहिँ संयुक्त राष्ट्रसङ्घमा गएर झन्डा फरफराइदिएर यिनीहरूले अहिले गर्न पाएका छन्। यो राजा र जनताले बनाएको देश हो। त्यस कारणले राजा यो फाल्नलाई नेताले फालेका हुन्, जनताले फालेकै होइनन्, जनताले फालेकै होइन। यिनले आफ्नो स्वार्थपूर्ति गर्नको लागि नेताले राजा फालेका हुन्।
आज के हुन्छ त यहाँ? हामी एयरपोर्ट अगाडि तपाईँसँग कुराकानी गरिरहेका छौँ। आजको स्थिति के होला यहाँ? जस्तो पुलिसहरू टन्नै खटिएका छन्, तपाईँहरू राजा चाहियो भन्नेहरू पनि टन्नै प्रशस्तै हुनुहुन्छ। के होला यहाँ साँच्चीकै तपाईँहरूको भनौँ न यहाँबाट एयरपोर्टबाट चाहिँ अब कता कता लाने रुट कस्तो छ अलिकति बताइदिनुहोस् न।
होइन, हाम्रो आजको के भने राजाको स्वागतको लागि आएका हामी कुनै आन्दोलन गर्न आएको होइन। राजाको स्वागतको लागि नेपाली जनताहरू 80% जनताले राजा चाहियो भनेर तपाईँले बसमा, गाडीमा, बाटामा सोध्नुहोस्, राजा चाहियो, राजा चाहियो भनेर राजाले जनताले आह्वान गरेर राजाले चाहिँ नि हुन्छ त नि भन्ने प्रश्न मात्रै हो। यहाँ हामीले त राजालाई उचालेर राख्नुपर्ने अवस्था आयो।